नेता त उनले टिको लगाइदिए, पत्नी त बिहा गरेपछि कोही पनि भइहाल्छ। त्यो दुईटा आधारमा मान्छेको क्वालिफिकेसन निर्दिष्ट हुँदैन। सुजाताकै जस्तो लेभल त होइन होला, होइन, यस्तो यही लेभल त होइन होला भन्ने मान्छेको अनुमान थियो। अब नाङ्गिन् उनी यसपल्ट चाहिँ उनी धम्क्याएको हो, किनभने पछाडिपट्टि एउटा लाचार छायाको रूपमा शेरबहादुर छन्। रेणुलाई जितायो भने 15-20 वर्ष जान सक्छ भनेपछि क्रान्ति भ्रान्ति त केही होइन रहेछ, प्रष्ट भयो नि।
20 वर्ष गठबन्धन अगाडि बढ्छ।
चितवन माओवादीको मात्रै हुनुपर्छ भन्ने कुरा छैन नि त। माओवादीको भन्दा भरपर्दो शक्ति काङ्ग्रेसको छ, एमालेको छ, होइन? के खेल हुन्छ यहाँ त? तँलाई राजदूत दिउँला, तँलाई मन्त्री दिउँला, तेरी स्वास्नीलाई राष्ट्रपति बना, के खेल हुन्छ बाबु यहाँ? यो स्वास्नीवादी जो चिन्तन छ, तिमीहरूलाई अलिकति पनि लाज लाग्दैन केटा हो भन्ने कुरा के मेरो? तँलाई अलिकति पनि घिन लाग्दैन यस्तो नेतृत्व बोकेर हिँड्न?
मैले प्रकाशमानले बिहे गरेर ल्याउनु भयो त मलाई के दोष भयो त, म यसरी आएकी हुँ भन्न त भनिरहनु भएको छ बिचरा।
होइन, हामीले त्यसमा किन प्रकाशमानसँग बिहा गरिस् भने हो र? तिम्रो वरीयता खोइ भनेको नि। केशव स्थापितलाई म यहीँबाट आह्वान गर्छु, भाइ तिमी यो प्रचार प्रसारभन्दा एउटा हिम्मत गर र भोलि म यसरी नै काम गर्छु भन्ने व्यवहारद्वारा दृष्टान्त देखा। केशव स्थापित के बोली हेर्नु न, स्वतः जितिसकेको चुनाव नि उनले, त्यो मुखैले उनी बुमरेङ होला जस्तो देख्दैछु म, त्यस्तो म देख्छु क्या।
डाउन भएका हुन् त्यसो भए त्यसले।
उनको बोलीको जुन तरिका छ त्यो एउटा मेयरलाई सुहाउने बोली होइन। त्यो परिधानभित्र उनी छन्, वस्त्रहीन हुन्छु भन्ने पिर बा उनलाई पनि होला कि त्यति बुद्धा हुन् कि, किन उनले नै आमालाई वृद्धाश्रममा लगेर आएको भन्ने हल्ला चलिरहेछ अहिले।
हो कुरो आयो।
भोलि वस्त्र खोलाखोल गर्दा गर्दै कसको वस्त्र खोलेर के देखिने हो भन्ने कुरै ठेगान छैन नि यहाँ त। आर्जुलाई यो अधिकार छैन, सिर्जनाको उम्मेदवार हुने बेला भएको छैन, डङ्गोललाई अपारदर्शी तरिकाबाट त्यहाँ ल्याइयो। केशव स्थापितको शैली ठिक छैन। केही गरी यति गर्दा पनि हरायो भने बजेटै आउँदैन भनेपछि त अनि यो यसको चुनावमा प्रभाव हुँदैन। यसको के हेरेर बसिरहेको छ त यो बहादुर भवन चाहिँ? खालि नाम मात्रै बहादुर भवन राख्दैमा बहादुर भइन्छ? उसको चाहिँ केही अरूलाई भए अहिले ऊ केशव स्थापितलाई स्पष्टीकरण सोधिसक्यो।
दुई दुई पटक हजुर।
अनि यहाँ कमजोरी हुँदैन मान्छे, कम्युनिस्टमा चाहिँ कमजोरी हुँदैन, कम्युनिस्टको चाहिँ के बायोलोजी हुँदैन, उसलाई यौन सम्पर्क गर्नु पर्दैन। के कम्युनिस्ट भनेको के को हो? काठको बनाएको हुन्छ कम्युनिस्टको। यस्ता काङ्ग्रेसहरूको हुलमुलमा जगन्नाथको चाहिँ जो अडान देखियो त्यसलाई प्रशंसा गर्ने कि नगर्ने भन्ने। चितवनको अधिकांशले के भनिरहेछ भने हामी जति मत दिउँ तैपनि शेरबहादुरहरूले रेणुलाई जिताउँछन्, त्यो अधिकांशले भनि नै रहेछ, त्यो भनि नै रहेछ।
जसरी पनि जिताउने।
प्रचण्डले कुट्छु मार्छु भनेको कारण त सहज तरिकाले देऊ भने देऊ, नत्र भने कुटे खान्छौ भनेकै त हो त्यो। आफूले जोडेको निर्माण गरेको पार्टी थाङ्नो एउटा राजदूत भाइलाई बनाउन पाइन, ज्वाइँलाई बनाउन पाइन भनेर पार्टी नै फोडिदिने। एउटा लठुवालाई उहाँ युएनको थाई प्रतिनिधि पठाएको, उहीँ युएनको जागिरे भएर भाँसियो भने उतै अहिले पिकअप गरेर ऊ युकेको राजदूत बनाएर पठाइदियो। यो कस्तो हो केटा हो भनिदिएको हो।
डाक्टर साहब स्वागत छ लगायतका टिममा।
ल धन्यवाद।
चुनाव नजिकै गर्दा गठबन्धन लगायतका नेता अलिक अत्तालिएको अथवा भाषण सभाहरू बढी हुन थाले, त्यो त स्वाभाविक हो। तर प्रचण्ड लगायतका नेताले अत्तालिएको देखियो। चितवनदेखिका कुराकानी सुन्दाखेरि हजुरलाई के लाग्दछ यो अवस्थामा अहिले चाहिँ?
त्यो उनीहरूले चाहिँ हुन त एकअर्काको मानसिक सन्तुलन गुमेको भन्ने शब्द प्रयोग गरेको देखियो, तर त्यो ठ्याक्कै उल्टो जस्तो लागिरहेछ मलाई। प्रचण्डको त्यहाँको प्रस्तुतिमा पनि मानसिक विचलन नै देखिन्छ, शेरबहादुरको पनि त्यस्तै नै देखिन्छ, शेरबहादुरको स्वास्नीको पनि त्यही नै देखिन्छ। उनले चाहिँ हामीले हारेकोमा बजेटै पठाउँदैनौँ यस्तो भनिरहेछ,
काङ्ग्रेसले नजितेको ठाउँमा त पैसा पठाउँदैन भन्नुभयो उहाँले।
त्यो भनेको सुन्यो। त्यसपछि उनले हिजो एउटा अर्को आपत्तिजनक के भनिन् भने मलेसिया पठाउने जो मेन पावरलाई चाहिँ निःशुल्क, धेरै त होइन, वार्डमा 5-6 जना 5-6 जनाको दरले यहाँ स्थानीय उनको स्थानीय दलाल छ क्यार, त्यो दलाललाई इङ्गित गर्दै त्यहाँ सम्पर्क राख्नु अनि म गर्छु भन्दा तलका भक्तजनहरू चाहिँ ताली पनि बजाइराखेको यस्तो सुनियो।
हो, दरले नै गर्ने भन्ने कुरा। आरजुले किन यस्तो भनिरहेको छ डाक्टर साहब? आरजु त देश विदेश बुझेकी भनिन्छ, प्रधानमन्त्री पत्नी हुन्, काङ्ग्रेसकी नेता हुन्, अहिले आएर यस्तो अवस्थामा किन पुग्दैछिन्?
होइन, नेता त उनले टिको लगाइदिए, पत्नी त बिहा गरेपछि कोही पनि भइहाल्छ। त्यो दुईटा आधारमा मान्छेको क्वालिफिकेसन निर्दिष्ट हुँदैन। खालि एउटा मान्छेमा भ्रम के थियो भने अब राणाकी छोरी अमेरिका पढेकी, पिएचडी गरेकी, केही न केही त यस्तो सुजाताकै जस्तो लेभल त होइन होला, होइन, यस्तो यही लेभल त होइन होला भन्ने मान्छेको अनुमान थियो।
अब नाङ्गिन् उनी यसपल्ट चाहिँ उनको कुनै लेभल होइन भन्ने कुरा त्यहाँबाट देखियो। यो खेदजनक छ, यसरी त्यो तहमा पुगेका मान्छेले होइन यो खालको भाषा व्यक्त गर्नु, चुनावलाई प्रधानमन्त्री तहको व्यक्तिले यसरी चाहिँ दुरुपयोग गर्नु, अनि प्रचण्ड जस्तो अब एउटा हाइटको नेता हो नि त, एउटा छोरीको लागि निर्वाचन क्षेत्रमा गएर धाक धम्कीको भाषा प्रयोग गर्नु, यो हाम्रो डाक्टर सुन्दरमणि दीक्षितले पनि भनेको छ के भने म पनि त्यो क्षेत्रको बासिन्दा हुँ, रेणुको पोजिसन ठिक छैन लगायतको कुरा भनेको छ। हाम्रो भनाइ के हो भने तिमीहरू एकलौटी गर्न पाउँदैनौ, यो तिम्रो छोरी बुहारी स्वास्नीको यो वीरता होइन, यो त्यति भनाइ हो हाम्रो। रेणुसँग पनि हाम्रो कुनै वैरभाव छैन, माओवादीसँग पनि हाम्रो कुनै वैरभाव होइन, गठबन्धन बारेमा पनि हामीलाई त्यस्तो भन्नु केही पनि छैन। त्यति हाम्रो भनाइ के भने यसो नगर न, यसमा धाकधम्की प्रयोग नगर, छोरी बुहारी नगर, हाम्रो यति पनि भन्न नपाइँदो रहेछ लोकतन्त्रमा।
रेणुले नजिकदेखि देशै तहसनहस हुन्छ भनेर भन्नु प्रचण्डको अवस्थालाई चाहिँ कसरी लिइन्छ? यो के आक्रोशमै आएका हुन्?
होइन, उनी धम्क्याएको हो, किनभने पछाडिपट्टि एउटा लाचार छायाको रूपमा शेरबहादुर छन्।
अलिक
अब यही केपीले नमानेको हुनाले बारदलीमा पुर्याइदिएको हो केपी ओलीलाई वास्तवमा, किनभने प्रचण्ड भनेका चाहिँ यस्ता धन्धुकारी हुन्, उनी कि शक्तिको साँचो आफै लिने, कि आफै शक्ति हुने, कि शक्तिको साँचो आफ्नो हातमा राख्ने, यो हो प्रचण्डको मनोवृत्ति हिजैदेखि। जब यो शान्ति प्रक्रियामा आइयो, निर्वाचन सम्पन्न भयो, प्रथम राष्ट्रपतीय निर्वाचनमा नै उनले यो गरेर एउटा बिल्कुल प्यारालाइज भएको मान्छे, मेरो पनि सत्सङ्ग थियो रामराजा प्रसाद सिंह, उहाँ बिल्कुल अपाङ्ग भइसक्नु भएको थियो फिजिकल्ली, उहाँलाई माओवादीको तर्फबाट उम्मेदवार भनेर अगाडि बढाउनु भयो, जबकि त्यो पालो थियो गिरिजाको। त्यसपछि गलत छनौट भयो भन्ने हिसाब भयो, त्यहाँ खेलखाल झेलझाल भए, रामबदन यादव चाहिँ त्यहाँ निर्वाचित हुन आए। त्यसपछि गणतन्त्रको एउटा आचरणमा भत्कोस लाग्ने यस्तो प्रक्रिया सुरु भयो र पछि आउँदासम्ममा त अब यहाँ अनौठा चित्रावलीहरू प्रस्तुत भए। अब पछि के भन्न थाल्नुभयो प्रचण्ड भनेदेखि काङ्ग्रेस जसरी चितवनमा बोल्नुभयो काङ्ग्रेसको विरुद्धमा त्यसरी नै बोल्नु भएको छ। 50 वर्ष अब हाम्रो, तिमीहरूले 30औँ वर्ष एकलौटी गर्दा हुने प्रतिक्रियावादीहरू, बुर्जुवाहरू, सामन्तीहरू, अब हामीले चाहिँ गर्नु नहुने। अब यो 50 वर्ष, अस्ति पनि भन्यो नि, यो रेणुलाई जितायो भने 15-20 वर्ष जान सक्छ भनेपछि क्रान्ति भ्रान्ति त केही होइन रहेछ, प्रष्ट भयो नि।
20 वर्ष गठबन्धन अगाडि बढ्छ।
उनीहरू त हाम्रो नाम कम्युनिस्ट पार्टी हो, हामी कम्युनिस्ट हौँ, हामी के के जनयुद्ध लडेका हौँ भन्थे नि त। 15 वर्ष त यही बाटोमा उनीहरू अल्मलिने भन्ने कुरा त छ्याङ्गै देखियो। हिजोबाट विप्लवको पार्टी पनि फुट्यो
फुट्यो। रेणुले जिताउने शक्ति ठुलो हो भनेर साँच्चै नै हो अथवा प्रचण्डले त्यो बुझेका हुन् उनको आफ्नो राजनीतिक इतिहासदेखि लिएर अबको अगाडि बढ्ने क्रममा, अथवा किन यसरी?
होइन। यो त उनको यो पुत्र मोहले, महाभारत पनि यस्तै कारणले भएको थियो नि त। पुत्र मोह, धृतराष्ट्र चाहिँ दृष्टिविहीन थिए, अनि दुर्योधन जो उत्तराधिकारी थियो उनको, त्यो अत्यन्त दुष्ट स्वभावको थियो, त्यो भाउजू पनि भन्दैन थियो, त्यस खालको थियो त्यो। अब त्यस्तो एउटा अहङ्कारी र दुष्ट स्वभावको छोरालाई त बाबुको हैसियतमा त कन्ट्रोल गर्नु पर्थ्यो नि त। तर पुत्र मोहले गर्दा उनले त्यहाँ पनि पाण्डुपुत्रकै दोष देखे, परिणाम महाभारत भयो। अब यहाँ पनि पुत्री मोह देखियो प्रचण्डमा, सबै कुरा बिर्सिए उनले। हो के भने उनको चुनाव क्षेत्र हो, त्यहाँका साधन स्रोतहरू, त्यहाँको आउँदा जाँदा लावा लस्कर, स्वागत सम्मान कार्यकर्तालाई बाँड्ने, अहिले पनि त रेणुले जाते जाते लाखौँ रुपियाँ त्यहाँ चाहिँ आशा चपुको नाममा बाँड्ने इत्यादि भन्ने कुरा आइरहेछ नि त। त्यो रूपमा उनीहरूले चाहिँ चितवनलाई वीरता बनाउन खोजेको। अब यो लोकतान्त्रिक दृष्टिकोणले सर्वथा गलत हो, किनभने चितवन माओवादीको मात्रै हुनुपर्छ भन्ने कुरा छैन नि त। माओवादीको भन्दा भरपर्दो शक्ति काङ्ग्रेसको छ, एमालेको छ। 20 वर्ष एउटैको प्रभुत्व भयो भने त अरू कार्यकर्ताहरूले त कुण्ठित हुनुपर्ने, अरू कार्यकर्ताको एक्सपोजर, अरू कार्यकर्ताको अपर्च्युनिटी, नेतृत्व विकासको सम्भावना सबै कुण्ठित हुँदैन। यो कुनै दृष्टिकोणमा यो मिल्दैन। ठिक छ, त्यसो भने हामीले एक टर्म यहाँ गऱ्यौँ सकेको।
गरियो।
अब तपाईँहरूलाई त्यस्तो लागेको छ भने हामी विराटनगर जान्छौँ, तपाईँहरू यहाँको नेतृत्व गर्नुहोला। लोकतन्त्रमा यस्तो भइरहन्छ भनिदिए त प्रचण्डको हाई हाई हुँदैन। अब अहिले अझ पछि सङ्घीय चुनावमा जानुपर्ने होला, अनि के मुखले जाने त फेरि? खबरदार मलाई देऊ न भने अर्को जनयुद्ध हुन्छ भन्ने। जनयुद्ध भनेको यिनको खेलको खेलौना हो, त्यही हो जनयुद्ध भनेको। को लड्छ जनयुद्ध? अब किन लड्ने जनयुद्ध? अर्की स्वास्नीलाई अर्की बुहारीलाई मन्त्री बनाउन, राष्ट्रपति बनाउन अनि जनयुद्ध लड्ने। त्यस कारणले यो आफैमा यो आशय नै गलत छ। यो
गठबन्धनको रिलेसनसिप हेर्दाखेरि शेरबहादुर देउवा पनि अघिल्लो रातदेखि नै त्यहाँ जानुभएको थियो, त्यहाँ जगन्नाथ पौडेलको महत्त्वपूर्ण व्यक्ति हुनुहुन्थ्यो यो केसमा, र सफल नहुनु भएको अथवा के के खेल भयो डाक्टर साहब यहाँ खास?
होइन, के खेल हुन्छ या त तँलाई राजदूत दिउँला, तँलाई मन्त्री दिउँला, तेरी स्वास्नीलाई राष्ट्रपति बनाऊ, के खेल हुन्छ बाबु यहाँ? देश, जनता, पार्टी, क्रान्ति भन्ने कुरा त यिनीहरूको ब्रान्ड मात्रै देखिसक्यो। के हुन्छ र यहाँ? ऊ प्रकाशमानलाई त्यो अस्ति सभापतिमा के गरेको रहेछ भने तेरी स्वास्नीलाई बनाइदिउँला भनेर रहेछ देखिएको।
महादिवस
अब विमल निधि स्वास्नीलाई राजदूत बनाएर सिरिया पठाइदिने होला, अरू के छ यहाँ? अब यो काठमाडौँको एउटा फोहोरसम्म टिपेर फाल्न सक्दैन नालायकहरू, लाज घिन केही। हेर त यहाँ काठमाडौँको अहिले अनुहार।
किरा परिसक्यो डाक्टर साहब अब त?
अब उनीहरू चाहिँ चितवनमा कुर्लेर हिँड्छन्। अब शेरबहादुर स्वास्नी डडेलधुरामा मेन पावर दलाली कुरा गरेर हिँड्छिन्। बरु हिम्मत छ भने काठमाडौँको फोहोर फालिदिनु नि, हामी जय जयकार गरिहाल्छौँ नि। डाक्टर आरजु देउपा जे पनि पढे लेखेको हुन्छ, यिनका लोग्नेहरू चुनावमा चाहिँ 10 दुनियाँ गरेर हिँड्छन्, तर फर्स्ट लेडी आज काठमाडौँको फोहोर सफाइमा भनेपछि यहाँबाट मेसेज जान्छ कि 10 जना चाहिँ मेन पावरका दलाललाई यता र उता भनेर उचालेर चाहिँ मेसेज जान्छ। यो चाहिँ के अर्थै छैन नि। प्रधानमन्त्रीको स्वास्नीले यो धन्दा गरेर हिँड्ने भने अनि व्यवसायीहरू के गरेर हिँड्छन् त? त्यो काम त व्यवसायीले गरिहाल्छन् नि। त्यो उनले गरेको भए पनि चुनाव मुखमा बक्दै हिँड्ने भन्दै हिँड्ने कुरा हो त्यो। अरूलाई चाहिँ चुनाव यो चुनाव आयोग भन्ने कहाँ छ त्यो?
उनकै मुठीमा पैसा छ देशको भन्ने कुरा देखियो नि त उनका अभिव्यक्तिले त।
होइन, त्यो त छँदैछ र यिनीहरूले त्यो प्रचण्डकै भन्ने त्यत्रो जनयुद्धमा त्यत्रो साधारण स्रोत त्यत्रा भए त्यो कहाँ छ भन्ने भन्न सक्छन् त उनीहरू। त्यसै कारण मैले भने एमालेकै अरबौँ रकम छ भन्छन् होइन, कहाँ छ त त्यो? अब छोडिदिउँ यो बजेट त यिनको हातमा, यसलाई त उनीहरूले 2 कौडीको नै ठानेन। मुख्य कुरा चुनावको मुखमा यस्तो आश्वासन बाँड्दै हिँड्नु हुन्छ कि हुँदैन? र अरू बेला त निर्वाचन आयोग यता त्यता भन्दै हिँड्छ नि त, खोइ त अहिले कति लाचार छन् त यिनीहरू भन्ने कुरा यहाँ देखियो कि देखिएन? यो चाहिँ गम्भीर चासोको विषय भयो। साधारण स्रोत त यिनीहरू उत्तमै हेर्नुहोस् न, अहिलेसम्म स्वास्थ्य उपचारकै नाममा यिनीहरूले चाहिँ यो 14 वर्षमा मात्रै 6 अरब चाहिँ हत्याइसकेको छ स्वास्थ्य उपचारको नाममा। एउटै नेताले 18 करोडसम्म हत्याइसकेको छ। अनि यिनीहरूको हातको गोजीको भएन त त्यो पैसा त यिनीहरूको हातको गोजी, त्यसकै लागि त यिनीहरू मरिहत्तै गर्छन् त। छोरीलाई, बुहारीलाई, स्वास्नीलाई बनाउने कारण नै यही हो नि त। मेरो चासो र जागरणको लक्ष्य चाहिँ के भने यो स्वास्नीवादी जो चिन्तन छ, तिमीहरूलाई अलिकति पनि लाज लाग्दैन केटा हो भन्ने कुरा के मेरो। तँलाई अलिकति पनि घिन लाग्दैन यस्तो नेतृत्व बोकेर हिँड्न? नेतालाई त ऊ खोलामा बोकेर तार्दा रहेछन् नि, देख्छौँ नि हामी। अब त स्वास्नीलाई पनि बोकेर तार्नुपर्ने दिन आयो, तँलाई लाज लाग्दैन भनेको मैले।
देउबा आफै हिजो यही श्रीमती र छोरीको कुरामा क्लियरिफाई गर्न खोजिराख्नु भएको थियो नि त, होइन?
जेसुकै क्लियर
क्षमताका आधारमा हो यो चाहिँ, हामी श्रीमतीको उसमा भन्ने होइन भन्ने कुरामा, छोरी श्रीमती होइन भन्ने त उहाँ पनि लाग्दा लागिरहनु भएको छ यो क्लियर पार्न, तर उहाँ चुकिरहनु भएको छ।
के हो त भनेको त त्यो रेणुको वरीयता के, रेणुकै कुरा गरौँ के वरीयता हो, प्रकाशमानकै स्वास्नीको के वरीयता त्यसो भने के वरीयता हो, विद्या भण्डारीकै के वरीयता हो त त्यसो भने? जोरी खोज्ने नै कुरा गर्ने भने के वरीयता, सुजाताको के वरीयता हो, अनि शैलजाको चाहिँ के पुगेन त? यिनीहरूले त मारेर शैलजाले त यिनीहरूले डिप्रेसन होइन, यस्तै व्यवहारबाट चाहिँ डिप्रेसनमा गएकी हुन् नि त शैलजा। अष्टलक्ष्मीको के वरीयता पुगेन? अरू कैयौँ महिलाहरू जम्मैको त नाम कण्ठ हुँदैन नि त हामीलाई, तिनीहरूको चाहिँ के वरीयता पुगेन त? अशोक राईकी दुलै छिन् सुशीला श्रेष्ठ भन्ने, अशोकभन्दा पनि सिनियर र वरीय हुन् उनी, खोइ त अनि उनी किन भएनन् त त्यसो भने?
यहाँ नेताका स्वास्नी भन्दैमा हामीले लक्ष्य बनाएको पनि होइन नि त, त्यहाँभित्र पनि वरीयता छैन। विद्या भण्डारी त्यहाँ पुग्यो भने माया ग्यावलीको नाम सुनेको छ भाइले?
छैन,
नाम सुनेको छ छैन? माया ग्यावलीको नाम सुनेको छ?
छैन।
सुनेकै छैन। जीवराजकी पत्नी हुन्। अनि मदन भण्डारीभन्दा पनि सिनियर जीवराज आश्रित, दुर्घटनामा सँगसँगै दिवंगत भएका भाइ जस्तो पत्रकारले नामै सुनेको छैन। अनि एउटाकी स्वास्नीले चाहिँ एक दिन पनि कार्पेटबाट उत्रिनु नपर्ने, अर्काकी स्वास्नी चाहिँ हेलिकप्टरको टु हेलिकप्टर, त्यो भनेको हामीले कसै विद्या भण्डारीप्रति अनास्था हो र? भयङ्कर आस्था छ हाम्रो।
रेणुपट्टि पनि आस्थै छ।
बिचरा के छ, के दुश्मनी छ र रेणुसँग हाम्रो? हाम्रै छोरी चेली होइनन् भने पहिलो निर्वाचनमा यहाँ यहीँ हाम्रै क्षेत्रमा हुन्, हामीले केही भनेन, उनीहरू ठिकै छ जनयुद्ध लडेर आएका ल भनेर। मलाई त चित्त बुझाएको थिएन छोरी बुहारी स्वास्नीवालामा म त कहिले पनि सहमत छैन, किन मेरो यो सैद्धान्तिक कुरा हो, मेरो सैद्धान्तिक, मेरो के, म त उच्च सम्मान गर्छु नि म प्रकाशमानको दुलहीलाई।
उहाँले भन्नुभयो त मैले प्रकाशमानले बिहे गरेर ल्याउनु भयो त मलाई के दोष भयो त, म यसरी आएकी हुँ भन्न त भनिरहनु भएको छ बिचरा।
होइन, हामीले त्यसमा किन प्रकाशमानसँग बिहा गरिस् भने हो र? तिम्रो वरीयता खोइ भनेको नि। उनी प्रक्रियाबाट आइदिएको भए, सँगसँगै लडेर भिडेर आइदिएको भए, राष्ट्रपति नै भए पनि हामीलाई के भन्नु छ र? हाम्रो उनले नै भनेको छ 47 पछि म निष्क्रिय बसेँ, 47 पछि म निष्क्रिय बसेँ भने त अब राजनीतिक बजारमा आउनु पऱ्यो नि त, अनि जोडिनु पऱ्यो। यो चोटि हरिप्रिया होइन डिपिएम यहाँको, हरिप्रभालाई बनाउनु पऱ्यो, त्यसको डिपिएम उहाँ बस्नु पऱ्यो, डिप्टी मेयर उहाँ बस्नु पऱ्यो, उहाँलाई मेयरमा उठाउनु पऱ्यो, उहाँ चाहिँ डिप्युटी मेयरमा बस्नु पऱ्यो, काम सिक्नु पऱ्यो, एक्सपोजर कमाउनु पऱ्यो, अनि मेयर भए त भइहाल्यो।
हरिप्रभा।
अनि 15 वर्षपछि 10 वर्षपछि राष्ट्रपति भए त हामीलाई के, किन काठमाडौँ त अस्तव्यस्त छ, काठमाडौँ उहाँले केही कुछ गरेर चाहिँ देखाइदिनु भयो भने त उहाँको त व्यक्तित्व त स्थापित हुन्छ। त्यसपछि मान्छेले हाई हाई गर्छन्, ल सिर्जना सिंह, सिर्जना सिंह, हामीले भनिहाल्छौँ नि, हामी राष्ट्रपति बनाउँछौँ। हाम्रो त्यो नातासँग पनि बैरभाव होइन, सिर्जनासँग पनि बैरभाव होइन, व्यक्तिगत रूपमा रेणु कोहीसँग पनि हाम्रो हामी सबै we respect all. तर हाम्रो भनाइ कति मात्रै हो भने तिमीहरू वरीयताको प्रक्रियाबाट आऊ न भाइ बहिनी हो, यो भएन। लोकतन्त्रमा पनि यस्तो हो भन्दा हिजो राजाले टिको लाएर 40 कति 28 जनालाई माननीय हो, बाटामा हिँड्दै गरेका लुवागेर लगाए माननीय, के का माननीय? तर प्रक्रियाबाट आएपछि समाजमा स्थापित भएर आएको हो भने त माननीय त के, सम्माननीय भए पनि के फरक पऱ्यो र? हाम्रो भनाइ चाहिँ त्यो मात्रै हो। हाम्रो कोही पनि आएकोमा जस्तो your excellency के के एक्सेलेन्सी एक्सेलेन्सी भन्छन् होइन हाम्रो राजदूतहरूलाई, अब त्यो पदमा मेन पावरको दलाललाई पठाएपछि त त्यो पदको गरिमा खत्तम भएन। चुनाव हारेको दुम्बालाई लगेर राजदूत बनाएपछि अब यी त कस्ता फेरि देशद्रोही। एउटा लठुवालाई उहाँ युएनको थाई प्रतिनिधि पठाएको, उहीँ युएनको जागिरे भएर भाँसियो भने उतै अहिले पिकअप गरेर ऊ युकेको राजदूत बनाएर पठाइदियो। यो कस्तो हो केटा हो भनिदिएको हो। हाम्रो मेरो त्यो राजदूतसँग बैरभाव छ र भने म त I respect him, no problem, तर यो कस्तो हो भने नि कुरा, मुलुकको प्रतिनिधि भएर राजदूत भएर जाने अनि ती एउटा खरदारको जागिरको लागि लड्ने हो भनेदेखि त्योभन्दा पहिला सायद तिनी पनि थाई प्रतिनिधि थिए युएनका।
केही छैन।
यो जनआन्दोलनको चक्कर चलिरहेको थियो, जनआन्दोलनको चक्कर चलिसकेपछि सायद ज्ञानेन्द्रले ब्याग बोलाए, ब्याग बोलाएपछि उनी उतै क्याम्पेन गर्ने भनेर उतै गतिविधि गर्न थाले। राष्ट्रको मर्यादाको हिसाबले त्यो पनि नमिल्ने हो, तर ल ठिक छ, लोकतन्त्रको प्राप्तिको लागि भइगयो भन्यो, मान्छेले आँखा चिम्ल्यो। त्यसपछि यिनीहरूले उनलाई सायद युकेको राजदूत बनाए। युकेको राजदूत बनाएपछि 4-5 वर्ष कतिमा त राजदूतको टर्म पनि सिद्धिहाल्छ, 4 वर्षको क्यारे टर्म सिद्धियो। टर्म सिद्धिएपछि त उनले के गरे भने त्यति बेर ब्रिटिस प्राइम मिनिस्टर चाहिँ गोर्डन ब्राउन थिए। गोर्डन ब्राउनले यो मान्छेलाई नै हामीलाई राजदूत चाहियो भनेर लेखेको चिठी मैले आफ्नै आँखाले देखेको। बुझ्नुभयो नि मेरो कुरा? त्यो हदसम्म गर्छन् यिनीहरू। ती मान्छे अहिले दिवंगत भइसके। यो कस्तो हो केटा हो भन्दै हो क्या मैले। अब यो बजारका चाहिँ यी डेढ कलेहरू आफू राजदूत हुन पाए पाएन जथाभावी भनेर हिँड्छ भन्छन्। मैले त उसको लागि भनिदिएका, यो सिस्टम बसाएन भने पछि वर्ष है केटा त नेताका स्वास्नी छोरी बुहारी हो भने त झोलै हुन्छस्, तेरो त कुनै हैसियत हुँदैन त्यहाँ त।
म देखिरहेको छु एकचोटि यहाँ पर्यटन बोर्डमा एउटा कार्यक्रम थियो, पर्यटन बोर्डमा कार्यक्रम थियो, अघिल्लो रोमा म बसिरहेको थिएँ। उताबाट प्रचण्डको छोरो आयो उता टकटक, त्यही प्रकाश दिवंगत भएको। आउँदाखेरि त माओवादीका त पोलिट ब्युरोले तिनजना त अहिले क्याबिनेटमा छन् ती मान्छेहरू, जुरुक जुगुर उठेर हजुर बसौँ भन्दा रहेछन्। ल त्यो दासत्व हो नि यो त। प्रचण्डको छोरो त ठिकै छ, तर पोलिट ब्युरोभन्दा माथि त होइन होला नि त। मैले चाहिँ एउटा पद्धतिको लागि उनीहरूको लागि बोलिदिएको नि। मलाई त के छ, मलाई त जय जयकार गरेर मलाई पनि मालामाल हुन पाए त हाइसन्चो हुँदो हो नि, हाइसन्चो हुँदो हो नि मलाई पनि।
यो जीवनमा।
तर मैले होइन, यो पद्धति ठिक छैन है। हिजो राणाको पालामा यस्तै त्यस्तो नेपालीहरू यति पछाडि परे त, राणाको पालामा त्यही भयो, जय जयकार गर्नुपर्ने, उस्तै पऱ्यो भने स्वास्नी लगेर बुझाउनु पर्ने, छोरी बुहारीको त कुनै कुरै भएन। त्यसपछि चाहिँ चाकरीको भरमा चाहिँ त्यति राणाको पालामा कस्तो थियो भनेदेखि श्री महलबाट चाहिँ हिँड्न थाल्यो, हजुर भन्यो स्वस्ति। त्यहाँबाट अर्को माथिल्लो महल आयो, गर्दै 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 उता टङ्गाल दरबार पुग्यो, अनि लक्ष्मी निवास पुग्यो, अनि त्यहाँ ढोगेर हजुर भन्यो, अनि हत्तनपत्त घर आयो। श्रीमतीले खाना तयार अलिकति च्याप्यो, अनि सिंहदरबार गएर फेरि चन्द्र शमशेरलाई हजुर भन्यो, अनि त्यहाँ दिउँसोभरि जागिर खायो, अनि फेरि गयो सुत्यो, फेरि भोलि त्यही गयो। तब नेपालीहरू यस्ता भएका, नभए यस्तो हुनुपर्ने कारणै केही छैन नि। यत्रो फोहोर छ यहाँ, यो के हो भन्नु जुलुस निस्किनु पर्दैन यहाँ। अहिले अब गुठीको कुरा आउँछ कसरी सडकमा जुलुस निस्किन्छ, अनि यो गुठीभन्दा कम हो त यो। यसले त पुरै काठमाडौँ खत्तम हुन्छ त। यसले त एक त पानी आउँदैन, तलबाट पानी तानेको तानै काठमाडौँ भाँसिन आँटिसक्यो, बागमतीमा त्यस्तो ढल बग्छ, अनि गुठीभन्दा कम महत्त्वको हो त यो। तर गुठीमा जुर्कै उठे उनीहरू। यहाँ बाबुरामले राँगो काट्न दिन्न भने जुरुक्कै उठे। फोहोरमा एक शब्द बोल्दैन, पानीमा एक शब्द बोल्दैन, बागमती ढलमती भइसक्यो एक शब्द बोल्दैनन्, पुरै खाली क्षेत्र भनेको कहीँ केही कतै केही छैन, एक शब्द बोल्दैनन्। यो कस्तो हो भाइ हो भन्दै आएँ मैले, क्या यति मैले भन्दै आएँ।
अब अहिले मेयरहरू पुरै गर्छु भनेर सिर्जना केशव विश्वासहरू लिएर हिँडेका छन् घोषणापत्रमा त।
त्योभन्दा यी घोषणापत्रमा लिएकाहरूले भन्दा बरु यो फोहोरमा भिडुन् न उनीहरू अहिलेदेखि नै। यिनीहरूको कार्यकर्ता छन् भने कार्यकर्ता भए जस्तो त देखिँदैन, किनभने बुझिसके यिनीहरूको यो धन्दा रहेछ भनेर। कसैको छोरी बुहारी स्वास्नीको चक्कर काट्नु के अर्थ हुन्छ भने स्वाभिमानीले त बुझि नै सक्यो, बुझ्यो, यति त बुझ्छ भने
एउटा उम्मेदवारले फोहोर सम्बन्धीको एउटा केही बेलचा यसो गर्न सक्यो भने
बेलचालेर बरु त्यो गर्नुभयो। केशव स्थापितलाई म यहीँबाट आह्वान गर्छु, भाइ तिमी यो प्रचार प्रसारभन्दा एउटा हिम्मत गर र भोलि म यसरी नै काम गर्छु भन्ने व्यवहारद्वारा दृष्टान्त देखाऊ।
यति हुती गर्ने आइडिया चाहिँ ल्याउन सक्दैन नि यिनीहरूले, होइन?
आइडिया त बिचरा यिनीहरूको के भन्नु, अब यिनीहरूको के भन्नु है, मसँग केही शब्द छैन, बोल्दा बोल्दा मैले धेरै बोल्नु पनि पर्छ। यिनीहरू अत्यन्तै निर्लज्ज मान्छे हुन्, मलाई यति मात्रै भन्न मन छ अहिले। यिनीहरू एकदम निर्लज्ज, यिनीहरू लाज घिन सबै पचाइसके। अब त्यो केशव स्थापित के बोली हेर्नु न, स्वतः जितिसकेको चुनाव नि उनले, त्यो मुखैले उनी बुमरेङ होला जस्तो देख्दैछु म, त्यस्तो म देख्छु क्या।
डाउन भएका हुन् त्यसो भए त्यसले।
उनको बोलीको जुन तरिका छ त्यो एउटा मेयरलाई सुहाउने बोली होइन त्यो। अब अर्को डिपुटी मेयर अपरिपक्व एउटी बच्चीलाई ल्याएर अब त्यहाँ उभ्याइदिए, प्रब्लमै छ। त्यो तुलना बरु सिर्जना सिंह, किन कुलकी बुहारी हुन् नि त उनी, त्यो कुल चाहिँ देखिन्छ क्या उनको, घरानाको मान्छे कसरी घरानाको काउन्ट हुन्छ भन्ने कुरा त्यहाँ देखिन्छ।
यसमा केशव विश्वास हजुरले त पहिला भन्दा भन्दै यो बिचमा अलिकति डाइभर्ट हुन लागेको हो त, त्यसो भएदेखि बोली व्यवहार र क्रियाकलापले
होइन, उनको कसैले पनि राम्रो भनेको छैन। उनको प्रस्तुति, उनको ल्याङ्ग्वेज, उनको समकक्षीलाई चाहिँ दुरुत्साहन गर्ने तरिका, त्यो पल्स के भेटन शाह कि के भन्ने छन् एकजना बालेन शाह भन्नेलाई चाहिँ जुन हेपेर भने त्यसरी भन्नु पाइँदैन नि, आफ्नो प्रतिस्पर्धी हो नि, भोलि मेयर भयो भने।
बालेन शाह
अनि त्यो एउटा अभियानमा निस्केको मान्छे हो नि त।
अन्तर्राष्ट्रिय ठगदेखि लिएर विभिन्न किसिमका आक्षेप लाए।
अनि त्यो मिल्यो त, त्यो एउटा के फुच्चे केटो का खात्राको त्यस्तो मिल्छ भन्न, त्यस्तो आफ्नो प्रतिस्पर्धीलाई त्यस्तो भन्न पाइन्छ?
बरु ती केटाले केही प्रतिक्रिया दिएका छैन।
अब उनले अब उनलाई पनि अब कुन एउटा परिधानभित्र उनी छन्, वस्त्रहीन हुन्छु भन्ने पिर वा उनलाई पनि होला कि त्यति बुद्धा हुन् कि, किन उनले नै आमालाई वृद्धाश्रममा लगेर आएको भन्ने हल्ला चलिरहेछ अहिले।
हो कुरो आयो।
भोलि वस्त्र खोलाखोल गर्दा गर्दै कसको वस्त्र खोलेर के देखिने हो भन्ने कुरै ठेगान छैन नि यहाँ त। अब तिनै चाहिँ डङ्गोल नै चाहिँ 80,000 खाएर त्यहाँ काम गर्ने कर्मचारी रहेछन्।
अब भोलि त
अख्तियारमा उजुरी, शैक्षिक प्रमाणपत्र विभिन्न आए नि उनका पनि।
त्यो अनि भोलि त वस्त्र खोलाखोल भइहाल्छ नि त भोलि त। तर मेरो भनाइ के छ भने उनीहरूले संयमित बोल्नुपर्छ, एकअर्कालाई सम्मान गर्नुपर्छ र त्यसबाट नै मतदाताहरूको मन जित्नुपर्छ। अब अहिले सिर्जनाको कुरा हामीले अघि गरिहाल्यौँ नि त, यो स्वास्नीवादी सिद्धान्तका हिसाबले एक शब्द पनि म त्यहाँ खर्च गर्न चाहन्न, तर उनले जुन एउटा प्रस्तुति गरिन् यसरी उनले यसरी पो मान्छेको मन जित्ने हो त। त उनीहरू योमा जस्तो प्रचण्डको बोली, शेरबहादुरको बोली, शेरबहादुरको स्वास्नीको बोली हामी देखिरहेछौँ नि त।
यही बिचमा
यही बिचमा आयो होइन त, सिर्जनाले त्यस्तो काम पनि बोलाएको छैन नि। हो, यसरी मतदाताको मन जित्ने हो। अब म नै यो स्वास्नीवादी, मेरो त सिर्जनासँगको वैरभाव होइन, खालि मेरो स्वास्नीवादी चिन्तनको, परिवारवादी चिन्तनको विरुद्धमा तपाईँहरू जस्तो युवाहरूको एउटा मनोबल उकासौँ भन्ने हिसाबले मैले यो बोलिदिएको। यसको मतलब उनीहरूको विरुद्धमा मैले क्याम्पेन गरे होइन नि, मैले त युवाहरूको मनोबल, किन हामी दास हौँ कि, हाम्रो अस्तित्वको प्रश्न आइसक्यो। राजधानी यस्तो फोहोर हुँदा पनि युवाहरू यहीँ पनि त यतिका क्याम्पसहरू छन्। पद्मकन्या कलेजको अगाडि पद्मकन्या कलेज फोहोरले चाहिँ छोपिन आँटिसक्यो, त्यत्र 5000 विद्यार्थी त्यहाँ पढ्छन्।
हो।
यो के हो भन्नु पर्दैन। अहिले क्याम्पससिपको अलिकति तुरुन्त कुर्सी चलाउँछन्, त्यो सक्नेले अनि यो के भएको भन्न सकिँदैन। हो, यिनलाई मात्रै मैले जागरण गराउन खोजेको। तिमीहरू चाहिँ चुक्तै छौ है साथी हो, तिमीहरूको के कारणले हो, स्वार्थन्तताले हो कि? किनभने अहिले त अब युनियनको पदाधिकारी हुनु पनि पैसा कमाउनु हो, भ्रष्टाचार गर्न सिक्नु हो भन्ने मेसेज छ अहिले समाजमा। यति करप्ट, अहिले सबैभन्दा करप्ट युवावर्ग छ, सबैभन्दा बढी भ्रष्टाचार विद्यार्थी युनियनमा हुन्छ अहिले। त्यही कारण 20 वर्षदेखि विद्यार्थी युनियनको निर्वाचन भइरहेको छैन। त यो राम्रो होइन। उठ जाग साथी हो, तिमीहरू चुक्तै छौ। यो त इतिहास रच्ने समय हो। हामीले इतिहासको रचना पो गर्नुपर्नेमा हामीले लाचारीको रचना गरेर जाने हो। हो, मेरो चाहिँ त्यहाँ मात्रै चासो। कसैको छोरी बुहारी स्वास्नीसँग मलाई त्यत्रो लिनु दिनु केही पनि छैन, तर औकातमा बसेकोले त्यो जिम्मेवारीबाट च्युत हुन पाइँदैन। आर्जुलाई यो अधिकार छैन, सिर्जनाको उम्मेदवार हुने बेला भएको छैन, डङ्गोललाई अपारदर्शी तरिकाबाट त्यहाँ ल्याइयो, केशव स्थापितको शैली ठिक छैन।
केशव टेस्टेड मान्छे पनि आँट साहस भएको चाहिँ हो कि भन्ने कुरा सबैले हजुरहरू पनि भन्नुहुन्थ्यो पहिला। अब केही आशा चाहिँ हो त, अब एकजनाले जित्छ नि भन्ने कुरामा चाहिँ।
होइन, यो त एकजनाले जित्छन् भन्ने कुरा त त्यो त प्रतिस्पर्धामा गएपछि त्यो भइहाल्ने हो। तर मुख्य कुरा चाहिँ कस्तो उम्मेदवारले भन्ने हो, मुख्य कुरा त त्यो न हो। अब जहाँसम्म केशव स्थापितको कुरा छ, अब केशव स्थापितको मैले देख्दाखेरि त अब उनले आफ्नो क्षमता देखाइसकेको र उनी अगाडिको यात्रामा निस्किसकेका हुन् मैले देख्दा। अब दलले के विचार गर्यो, पछाडि फेरि तानेर ल्याएर अगाडि जा भन्ने चाहिँ कार्यभार सुम्पिने उसको निर्णय भयो। यो उनीहरूको आन्तरिक मामला भयो, मैले यसमा बोल्नु उचित हुँदैन। मैले खालि अहिले यति मात्रै के भनेको छु भने उनको प्रस्तुति, उनको शैली, उनको तरिका ठिक भएन, ठिक देखिएन, यति मात्रै मैले त्यहाँ भन्ने कुरो। चुनावको बेला फेरि दुष्प्रभावित हुने गरी कुनै कुरा हामीले पनि भन्न पुग्यौँ भने त शेरबहादुर नै भइहाल्यो। म आफूलाई शेरबहादुर जस्तो तल ल्याउन चाहन्न, होइन। शेरबहादुर त अभिभावक हो नि, देशको प्रधानमन्त्री हो नि। मेरो सबै उम्मेदवारप्रति उत्तिकै सद्भाव छ। ल बहुदल हो, चुनावको अभियान छ, सारा कुरा छ, गर्नै पर्ने भयो भने पनि मेरो तपाईँहरूलाई अनुरोध छ कि स्वस्थ तरिकाले, स्वच्छ तरिका, निर्भय निर्वाचनको लागि साथ दिनुहोला, सहयोग दिनुहोला र तपाईँहरूलाई मन परेको उम्मेदवार छानिदिनु होला। यति हो नि भन्ने त
तर देउवाज्यू अथवा प्रधानमन्त्रीले गठबन्धनका हिसाबमा हुन त प्रचारमा ठिकै होला, तर कसरी हुन्छ रेणु र सिर्जना जिताउने, नभए भने रेणुजी जिताउनै पर्ने भन्ने हिसाबमा रातिदेखि दुई दिन अगाडिदेखि गएर जगन्नाथ पौडेलसँग विभिन्न कुरा को चाहिँ लेनदेनका कुराहरू पनि के होला, त्यो सफल नहुँदाखेरि पनि त्यहीसँग लाग्नु चाहिँ देउवा कुन अवस्थामा बोल्दैछन् त?
होइन। उनी त लाचार र अकर्म, उनी त मैले तपाईँहरूलाई पहिल्यै भनिसकेँ, शेरबहादुरको सरकार काङ्ग्रेसको पनि होइन, उनको पनि होइन, यो प्रचण्डको सरकार।
प्रचण्डकै रहेछ त भन्ने प्रमाण भयो अहिले चाहिँ।
त्यस कारण यिनीहरूलाई प्रधानमन्त्री भन्नुको अर्थ छैन। यी त लाचार र अकर्मण्य चाहिँ व्यक्ति हुन् शेरबहादुर, र उनी पदका लागि जे पनि गर्न तयार हुन्छन् भन्ने कुरा मैले पहिला भनेको पनि थिएन, त्यो चिज अहिले यहाँ पुष्टि भइरहेछ। तर उनको स्वास्नी योको पछाडि उनको स्वास्नीको अमेरिकी लब्बी सारा भन्थे नि, किनभने युक्रेनको मामलामा जुन नचाहिँदो किसिमले चाहिँ मुलुकलाई झोसे, त्यो सब रङ छ नि। त किन यो गरे त भन्दा उनको स्वास्नीको हिसाब किताबबाट अन्तर्राष्ट्रिय लब्बीबाट यो सब हुन्छ भन्थे मान्छे। तर उनकै पनि देखिहाल्यो शैली त। अब त्यहाँ गएर चाहिँ तिमीलाई चाहिँ मलेसियामा त्यस्तो अहिले त यो नेपालमा त हामी थाहा पाइरहेको छौँ कसरी मान्छेले मतदान दिन्छ, कसरी दुष्प्रभावित हुन्छन्, जमलाई थाहा छ नि त। अब तँलाई ल तेरो छोरालाई चाहिँ ल निःशुल्क आते जाते पुग्ते भने त्यहाँ त 25-30 लाखको कुरा आउँछ यहाँ त।
मिनिमम हो त्यो।
दलालले त्यति गोदिरहेको हुन्छ भने तँलाई म 20 लाख दिन्छु म ताल भनेको न भयो। त्यसपछि चाहिँ केही गरी यति गर्दा पनि हरायो भने बजेटै आउँदैन भनेपछि त अनि यो यसको चुनावमा प्रभाव हुँदैन। यसको के हेरेर बसिरहेको छ त यो बहादुर भवन चाहिँ? खालि नाम मात्रै बहादुर भवन राख्थ्यो बहादुर भइन्छ? उसको चाहिँ केही अरूलाई भए अहिले ऊ केशव विस्थापनलाई स्पष्टीकरण सोधिसक्यो।
दुई दुई पटक हजुर।
अनि यहाँ मात्रै मैले बोलिदिएको, यो कसैको लागि बोलेको होइन मैले। फेरि ती संस्थाहरूको गरिमा, युवाहरूको मनोबल, लोकतन्त्रको मर्मधर्म, त्यसको लागि बोलिदिएको हुँ म। बुझ्दैन मान्छे यहाँ, त्यसमा चाहिँ म चकित छु। त्यहाँ हो लडाइँ, खोजी खोजिकन अनि खोजे थाप्ने, पदसँग लगेर जोड्ने, काहीँ चाहिँ दरबारसँग लगेर जोड्ने, काहीँ केपी ओलीसँग लगेर जोड्ने, हिजो माओवादीसँग लगेर जोड्ने। नेपालीहरूको एउटा मनोवृत्ति के छ भने मान्छेलाई जे भन्दा क्षति हुन्छ हो त्यो गर्ने। जस्तो यही डङ्गोलको पनि हिजोसम्म त हाई हाई गर्थे, जब उनी डिपुटीमा आइन्, डिपुटीमा आउने बित्तिकै सबै वस्त्र खोलिदिन थाले नि त, 80,000 खाने। अब यिनीहरूले अझ अगाडि बढ्यो भने सिधै आउँछन्, केही पनि बाँकी राख्दैनन्। यो it's very danger. त्यस कारण मैले यो पल्साको कुरा निकालेको त्यहीँ थियो नि। अब पल्साको चाहिँ त उनीहरूको त अन्डरस्ट्यान्डिङको हरकत हो नि त्यो। अब मिसअन्डरस्ट्यान्डिङ हुने बित्तिकै त्यसलाई बलात्कारमा चाहिँ कन्भर्ट गरिदिने हो भने त अहिले त यिनीहरूले कानुनको नाममा यहीँ अब जस्तो यो लोग्ने स्वास्नीको सम्बन्धमा पनि श्रीमतीले प्रोटेस्ट गरेपछि त्यस्तो पनि हुन्छ।
हो
त्यति तल आइसक्यो नेपाली समाजकै स्वास्नीमाथि गरेको सम्बन्ध पनि बलात्कार हुने, त्यस्तो पनि हुन्छ कहिल्यै?
होइन, के थियो कसो थियो केशव विस्तार पनि 25 वर्ष अगाडिको कुरो आयो त एकजना महिला आयो नि त अहिले पनि।
त्यो त आफ्नै लुगा फुस्क्यो उनले त केशव विस्थापित पुग्नुभन्दा पहिलाको निर्णय रहेछ नि त त्यो त। त्यो माइन्युट भइसक्यो, माइन्युटै आइसक्यो नि त। अब वस्त्र खोलाको तिम्रो सबै निकालिदिउँ भनिदिइसक्यो, त्यसपछि उनी चुप लागिहाल्यो। किनभने यहाँ दुधले नुहाएको कोही छैन बाबु, म दुधले नुहाएको छु। मेरो खोज्यो भने म जस्तो सफा लुगा यहाँ लगाएको देखिन्छु त्यस्तै छु त म। सबै मान्छेभित्र कमी कमजोरी हुन्छ, तपाईँभित्र कमी कमजोरी छैन। मान्छे आज म को हुँ भन्ने कुरा त मलाई थाहा नहोला तपाईँको बारे, तर तपाईँलाई त थाहा छ नि हु are you भनेर। कमजोरी बिनाको को मान्छे हुन्छ त? कोही मान्छे हुन्छ कमजोरी बिनाको? कमजोरी बिनाको मान्छे त गड हुन्छ, त्यो हुँदैन भनेको छ लेनिनले। सबैमा एउटा एउटा कमजोरी हुन्छन्। ऊ माओ सेतुङमा 3टा स्वास्नी थिए होइन, अनि कम्युनिस्ट भनेको त पवित्र हुन्छ भन्छ त।
त्यस
ऊ म 10 वर्ष अगाडि चाहिँ अझ बढी होला, 20 वर्षै भयो कि साउथ कोरिया पुगेको थिएँ। यो अहिले जुन पाक चुङ उन छन् जुन अहिले नर्थ कोरियाका शासक, तिनको बाउ थिए त्यति बेला, तिनको बाउ थिए र भर्खर चौथो श्रीमती ल्याइरहेछ, 19 वर्षको पिएसँग बिहा गरिरहेछ भन्थे। कम्युनिस्टको आँखाबाट त त्यो एकदमै अस्वीकार्य कुरा हो नि। त्यसको अर्को वर्ष उनी बिति पनि हाले। कमजोरी हुँदैन मान्छे, कम्युनिस्टमा चाहिँ कमजोरी हुँदैन। कम्युनिस्टको चाहिँ के बायोलोजी हुँदैन, उसलाई यौन सम्पर्क गर्नु पर्दैन। के कम्युनिस्ट भनेको के को हो? काठको बनाए हुन्छ कम्युनिस्टको? त यो चाहिँ व्याख्यै गलत छ क्या। अब एउटा न एउटा उपाय त गर्दो हो मान्छेले भने त्यो खोज्दै गयो भने त अनि को चाहिँ चोखो हुन्छ, को चाहिँ स्निग्ध हुन्छ मलाई भनिदिनु त। बेकारको कुरा हो। मान्छे कमजोरी सहितको नै समष्टि, कमजोरी सहितको समष्टि नै मान्छे हुन्छ। तर असल मान्छे हुन कोसिस गर्नुपर्छ, त्यसको लागि जीवन पद्धति पारदर्शी हुनुपर्छ। कमजोरी भयो भने भयो त, समाजले पनि मानिहाल्छ नि त, मबाट कमजोरी भयो विभिन्न कारणले, समाजले जे मलाई दण्ड दिन्छ म तयार छु भनेपछि त समाज त उदात्त हुन्छ।
त्यसो भए डाक्टर साहब, चितवनमा जुन जगन्नाथ पौडेल वास्तवकै हजुरले पहिलेदेखि भन्नुभयो विभिन्न प्रलोभन र धम्कीमा पनि डराएन नि, कस्ता मान्छे रहेछन् ती? यो काङ्ग्रेसले के बुझ्यो अहिले?
होइन, उनी चाहिँ प्रतिष्ठित, जसरी यहाँ गणेशमानको परिवार भन्ने छ, चितवनमा त्यस्तै परिवारको मान्छे भन्ने छ जगन्नाथ पौडेल। म त पर्सनली चिन्दिनँ होइन, मैले अमेरिकातिर साथीहरूसँग कुराकानी भएको थियो जो चितवनसँग रिलेटेड छन्, उनीहरूले मलाई सतर्क गराए, डाक्टर साहब त्यो चाहिँ अलिकति घरानाको काङ्ग्रेस हो है, त्यो झुक्दैन, शेरबहादुर नै त्यहाँ बरु मेरो विचारमा 2-3 दिनमा पुग्यो भने तपाईँ अचम्म नमान्नु होला भनेको थिएँ मलाई अमेरिकाका साथीहरूले जो चितवन बेस्ड हुन्। त्यसपछि मलाई एउटा इम्प्रेसन बनेको थियो, घराना त फेरि घरानै हुन्छ नि त, कुल घराना उहिले त्यसो भन्थे नि, कुल घराना हेरेर छोरी बिहा गर्दा पनि त्यस्तो भन्थे नि त, कुल र मूल हेर्नुपर्छ भन्थे नि त।
कुल र मूल
त्यो भनेको चाहिँ के भनेदेखि दुःख पर्दा नआत्तिने, सुख पाउँदा नमात्तिने, कुल भनेको त्यो हो।
नमान्ने।
फेरि कुल भनेको कुनै ट्रेडिसनल कुरा होइन यो। जस्तो म चाहिँ अब लेख्ने पढ्नेको परिवारमा भएँ भने सानैदेखि किताब देख्ने भएँ, सानैदेखि बाउले पढेको देख्ने भएँ। अब यदि पोलिटिकल फ्यामिलीको भएँ भनेदेखि बाउले कार्यकर्तासँग डिल गरेको देख्ने भएँ, त्यो प्रभाव मलाई पर्ने हो नि त। अब म चाहिँ लिम्बू गाउँमा हुर्केको मान्छे, मेरो बुवा प्रधान पञ्च हुनुहुन्थ्यो, बुवापछि दाई हुनुभयो, चान्चुन 20-25 वर्ष उहाँहरूले गाउँ चलाउनु भयो। अब हामीलाई चाहिँ त्यो गाउँले मान्छेहरू आउँदा जाउँदा सँगसँगै खान बस्न सुत्न असजिलो लाग्थ्यो। मेरो दाई चाहिँ ठ्याक्क उहाँहरूसँगै सुत्नुहुन्थ्यो त, किनभने कार्यकर्ताले यसले मलाई चाहिँ हेप्यो ठेलो पेलो भन्ने भावना राख्यो भने त राजनीति सिद्धिगयो नि। हो, यो कुरा चाहिँ परिवारभित्र चाहिँ घटित भएको हो भने बच्चैदेखि मान्छेले सिक्छ त्यो।
जगन्नाथ पौडेल मनदेखि राखेको लागेका छन् त्यहाँ, त्यही उनकै कारणले त यति चितवन काण्ड भइरहेछ।
अनि त्यो त गौण कुरा भयो। महत्त्वपूर्ण कुरा चाहिँ त्यसको महत्त्व चाहिँ के भनेदेखि नेपाली काङ्ग्रेसको गढ हो नि त चितवन, त्यहाँ लामो समयदेखि चाहिँ माओवादीले एकलौटी गर्यो, एक दुई ज्यादती छ माओवादीको त्यहाँ विगतमा। अब त्यही ज्यादती गरेर गएर उनीहरूले मत हालिदिनु पर्ने भयो। अब जगन्नाथको महत्त्व चाहिँ जिल्लाको नेता हो क्यारे, उसले भनेको छ हाम्रो हात काट्ने माओवादीलाई हामीले भोट हाल्नु पऱ्यो भने त हामी बरु हात काट्छौँ, भोट हाल्दैनौँ भनेको छ। अहिले आइरहेछ नि त क्लिप। अब त्यही काङ्ग्रेस के भन्छ, खबरदार रेणुलाई भोट हाल्यो भने तिमीहरूको हो। यस्ता काङ्ग्रेसहरूको हुलमुलमा जगन्नाथको चाहिँ जो अडान देखियो त्यसलाई प्रशंसा गर्ने कि नगर्ने भन्ने प्रश्न हो।
तर हजुरले भने जस्तै डाक्टर सुन्दरमणिको हामीसँग भेटमा उहाँको त्यहाँको पनि बासिन्दा भएको नाताले राज्य शक्तिदेखि लिएर सारा लागिसकेको छ है खबरदार भनिरहनु भएको छ भने त त्यहाँ भित्री भित्री रूपमा विभिन्न भइरहेको होला नि, हुन सक्ने सम्भावनादेखि
होइन, त्यो त होइन, त्यो सामान्य कुरा भयो, त्यो त हुन्छ हुन्छ, मनी माइन्ड मसलको आधारमा हुन्छ। चितवनको अधिकांशले के भनिरहेछ भने हामी जति मत दिउँ तैपनि शेरबहादुरहरूले रेणुलाई जिताउँछन्, त्यो अधिकांशले भनि नै रहेछ, त्यो भनि नै रहेछ।
जसरी पनि जिताउने
प्रचण्डले कुट्छु मार्छु भनेको कारण त सहज तरिकाले देऊ भने देऊ, नत्र भने कुटे खान्छौ भनेकै त हो, त्यो भनिरहेछ। तर के भने हामीले त विगत समयमा डाक्टर सुन्दरमणि त मैले त माओवादीलाई सपोर्ट गरेको जनयुद्धको बेलामा,
हो
अहिले पनि हाम्रो माओवादीसँग केही पनि भैरभाव छैन, तर यो कायदा ठिक भएन भनेको नि। डाक्टर सुन्दरमणिसँग कसैले हारोस् जितोसँग के मतलब छ भने उहाँलाई न कसैको प्रलोभन छ, न दुई पैसा कोहीसँग लिनुहुन्छ, न कुनै पदमा जानुहुन्छ, न जाँचेको शुल्क नेपालका जम्मै नेतालाई उहाँले जाँचेको छ, कोहीसँग पनि शुल्क लिनुहुन्न उहाँले। त्यो कुरा होइन नि त यो। यिनीहरूले बनाउने वीर शुल्क डाक्टर बनाउने लिखे डाक्टरको जस्तो कुरा हो सुन्दरमणिले भनेको। उहाँ त डाई हार्ट माओवादी सपोर्टर होइन हिजो भने। त त्यस्तो मान्छेलाई समेत यिनीहरूले एउटा विश्वासमा राखेर काम गर्न चाहिँ नसकेकोमा उहाँले प्रतिक्रिया दिनुभएको त्यति हो नि। उहाँको के लिनु छ, कोहीसँग के लिनु छ, उहाँको पार्टीको सदस्य हो र उहाँ हामी चिन्दैनौँ उहाँलाई। हिजो चाहिँ केपी ओलीकै कट्टर आलोचना गर्नुहुन्थ्यो, पछि उहाँले त्यसमा अलिकति ढिल दिनु, किन बुझ्नुभयो नि त उहाँले। अब हिजो ए कस्तो गाली गर्थे एमाले वालाहरू, उहाँ एमालेको विरुद्धमा होइन नि त। अब त्यसपछि माओवादीको कुरा आयो, अब माओवादीको विरुद्धमा हो र सुन्दरमणि दीक्षित, उहाँ त माओवादीको बोकेर हिँड्नुहुन्थ्यो माओवादीलाई।
हो
तर उहाँले देख्नुभयो छोरी बुहारी स्वास्नी हो भने केलाई माओवादी चाहियो, केलाई गणतन्त्र चाहियो भन्ने कुरा। हाम्रो छोरी बुहारी स्वास्नीको लागि गणतन्त्र हो।
फेरि यो हामीले छोरी बुहारी स्वास्नीलाई दुत्कारेको हो र होइन नि त, यो प्रवृत्ति ठिक भएन केटाकेटी हो भनिदिएको क्या।
यो हिसाबमा त केपी ओली अथवा एमाले अहिले बरु चुप लागेर आफ्नो हिसाबमा अगाडि बढेको छ, यसैले तर्सिरहेको छन् देउवाहरू नि प्रश्नहरू आफै माधव नेपाल भन्।
होइन, त्यो त उनीहरूलाई थाहा छ नि, हामीले केपी ओलीलाई निषेध गर्ने नाममा के गरिरहेछौँ भन्ने कुरा थाहा छैन उनीहरूलाई। भोलि पासा पल्ट्यो भने के हुन्छ त? भोलि पासा पल्ट्यो भने त्यसकारण स्वस्थ प्रतिस्पर्धा गरे भइगयो नि त। केपी ओलीले गल्ती गरेको हो भने जनताले दण्डित गरिदिन्छन्, सिद्धिहाल्यो। होइन भने उनीहरू दण्डित हुन्छन्, फेरि सिद्धिहाल्यो।
अत्तालिएका त देउवा र प्रचण्ड माधव नै छन् अहिले।
त्यो उनीहरूको समस्या, उनीहरू अतालिन्छन्, त्यसको पछाडि हामीले किन लाग्नु पर्यो? उनीहरू त्यो त कुकर्म, जसले कुकर्म गर्छ त्यसको परिणाम गीताको एउटा भनाइ नै रहेछ नि, गलत कामको नतिजा कहिले पनि सही हुँदैन। माधव कुमारले गरेको गलत कामको परिणाम सही हुन्छ भनेर तपाईँले कल्पना गर्नुभएको छ भने त्यो सम्भव छैन। उहाँले पार्टी फुटाउने काम गलत गर्नुभएको छ, त्यसको दण्ड उहाँले ढिलो चाँडो बेहोर्नै पर्छ। तपाईँ गल्ती गर्ने दण्ड मैले बेहोर्ने, त्यस्तो हुन्छ? आफूले जोडेको निर्माण गरेको पार्टी थाङ्नो एउटा राजदूत भाइलाई बनाउन पाइनँ, ज्वाइँलाई बनाउन पाइनँ भनेर पार्टी नै फोडिदिने। जहाँसम्म प्रचण्डको कुरा छ, उहाँ चाहिँ स्ट्राटेजिक माधव नेपालको जस्तो होइन, उहाँको स्ट्राटेजिक ठाउँमा उहाँ चुक्नुभयो, पार्टी एकता गर्नुभयो स्वार्थले, त्यो गर्नु हुँदैन थियो। केपी ओली जस्तो बेइमानसँग पार्टी एकता गर्दै हिँड्ने हो, त्यो गल्ती थियो। मैले भनेको थिएँ नगर है भाइ, हो यो गल्ती,
त्यो हिसाबमा चाहिँ केपीले बेमानै हुन्।
त्यसमा दुई मत छैन, किनभने उनले सत्ता सेयर गर्नु पर्थ्यो, सत्ता आलो पालो प्रधानमन्त्री त हुन्थ्यो। तर कहाँ भने प्रचण्डले 5 वर्षको लागि हो, यो मरिहाल्छ, 10 वर्ष भन्दै पनि केही हुँदैन भन्नेमा गए बुढो मर्ने, यति त हो खेल, जम्मा यति हो।
अझै तगडा हुन्छ ओलीजी आफै भाषण गरेर हिँड्नु भएको छ अभियान।
अब झलना त बौरेर आइसक्यो भनेपछि केपी ओली त ज्याद्रो हो नि, यिनीहरू त कोही पनि, हामी मात्रै हो मर्ने त, यिनीहरू त अमर छन्।
अन्तिममा डाक्टर साहब, चित्रबहादुर केसीलाई के भन्नु छ हजुरको हिजोको भाषण र उहाँले चाहिँ गठबन्धनलाई नहाले पापै लाग्छ भने जस्तो हिसाबमा जानुभयो।
चित्रबहादुर केसीलाई त अब इतिहास उहाँलाई पर्खेर बसेको छ, किनभने यस्तै कार्यनीति पुष्पलालले लिँदा उहाँको नेताले गद्दार पुष्पलाल लेख्नुभएको थियो। अब भविष्यमा म पनि गद्दार मोहन विक्रम लेख्नेपट्टि छु। यो कुरा चाहिँ चित्रबहादुरले राम्रोसँग सुन्नुपर्छ, ठिक ठाउँमा बसेको राम्रो हुन्छ। यति मात्रै हो, बुढो नेता हो, मैले भन्ने कुरा यति मात्रै हो। उहाँहरूले लिएको बाटो छ, स्वार्थमा आधारित छ यो। उहाँहरूले राजनीतिक रूपमा यो केपी ओलीको यो जुन हरकत छ यो प्रतिगमन होइन, यो स्वेच्छाचारिता मात्रै हो। मान्छेलाई त्यति मात्रै भन्नुपर्छ जति हो, हुँदै नभएको कुरा भनेर सुरेन्द्र केसी दरबारिया भने जस्तो क्या, दरबारका मान्छेले भेट त दिँदैनन् थिए होला, अनि हामी दरबारिया हुने भन्ने कुरा कहाँबाट आउँथ्यो? तर उनीहरू यसलाई दरबारिया भन्ने, यसलाई रको एजेन्ट भन्ने, यसलाई सिआइएको एजेन्ट, यसलाई यौनवादी, यसलाई छाडावादी, यस्तो भन्ने जुन कम्युनिस्ट पार्टीभित्रको जार्गन छ त्यसमध्येको कुरूप एक्जाम्पल भनेको चित्रबहादुर केसी पनि हुन्। त्यो गलत छ, अबको समयमा त्यो टिक्दैन। उहाँहरूले समग्र इतिहासको चाहिँ सिंहावलोकन गर्नुपर्छ। किन पुष्पलालले काङ्ग्रेससँग सहकार्यको कुरा गरे, किन झापालीहरूले त्यहाँ टाउको काटे, किन माओवादको जन्म भयो, किन माओवादीलाई सबैभन्दा बढी दुध कार्यो हिजो मसालले, अहिले किन घाँटी जोडेर बसिरहेको छ? यो सबै श्रृङ्खला जोड्यो भने त दुधको दुध पानीको पानी भइहाल्छ नि त। अब मूर्ख कोही छैन बाबु, मैले बुझेसम्म। गाह्रो त गाह्रो छ, किनभने अहिले पनि स्वार्थन्धताले धर्मान्धताले एक खालको राजनीतिक नसाबाट दुष्प्रभावित छन् यिनका कार्यकर्ताहरू। तर म प्रयास गर्दैछु यिनीहरूलाई त्यसबाट उन्मुक्त गराउने, तिनको आँखा खोलिदिने, तिनको ढोका खोलिदिने। अब मैले त 52 सालमा लेखेँ यिनीहरू कम्युनिस्ट होइनन्, बौद्धिक बेइमानहरू, अवसरवादीहरू हुन् भनेर। अब विप्लवको देखेँ नै। अब त्यस कारणले प्रयास अब उनीहरूले कोसिस कति गरे, मेरो सुरेन्द्र केसीको किताबै पढ्नु हुँदैन, सुरेन्द्र केसी बोल्दै बोल्नु हुँदैन, अनेक गरे। तर बजारमा सबैभन्दा बढी बिक्नेमा मेरै किताब पऱ्यो। यिनीहरूले सुरेन्द्र केसीको किताब छाप्नु हुँदैन सारा भने डेमोक्रेटिक लाइनको एकजना पब्लिसर थियो, उसले छापिदियो। किनभने लोकतन्त्र भने त लोकतन्त्रै हुन्छ, लोकतन्त्रवादी भनेको त गुणग्राही हुन्छन् नि। सिर्जनाहरूलाई मैले त्यत्रो गर्दा गर्दै पनि उनीहरू मुख लागेनन् नि। अब म आफै सिर्जनाको शैली राम्रो भयो भन्नेमा त आइपुगिहाल्यो। डेमोक्रेसी भनेको यो हो। यसरी पो मन जित्नुपर्छ। तँलाई हकारेर धम्क्याएर प्रचण्डको जस्तो जगर फुलाएर जनतालाई चाहिँ हेप्ने हो के हो यिनीहरू? जनताको अगाडि के हुन् यिनीहरू? मुसो बनाइदिन्छन्।
जनताले चाह्यो भने। हो, यो लाइनबाट हामीले अगाडि जाने हो। बाँकी त समयले निर्दिष्ट गर्छ। चित्रबहादुर केसीको कुरा पनि त्यही हो।
हस्, thank you doctor साहब।
ल, धन्यवाद।